अरूको मात्रै जुम्रा हेर्ने, आफ्नो जिउमा के के चढेको छ त्यो नहेर्ने। गगनजीले भन्नुहुन्छ बिचौलिया शेरबहादुरको बेडसम्म पुगेको छ, इमान्दार कार्यकर्ताको केही लिनु दिनु छैन।
यो चाहिँ सोध्नु नै पर्ने भयो।
यो सोच्नै पर्ने।
तपाईँले सोध्नुहुन्न,
लडिरहन्छु, हामी माथि नै कारवाही गरेर पार्टीबाट निकाले पनि हामी प्रजातन्त्रवादी हो भनेकै हो, संसदैमा बोलियो नि।
उनले पनि तपाईँहरूलाई ठाडै भनेका छन्। गगन थापालाई, विश्वप्रकाश शर्मालाई, शेरबहादुर देउवालाई, अब आर्जु देउवालाई त राष्ट्रिय भाउजू घोषणा गरिदिएका छन्। उहाँहरूले भन्यो भने त हुन्थ्यो होला नि त, भेट्नु भएन।
हामी भाउजूसँग भेट भएको छैन। यो 5 सरकार भन्नु कि 3 सरकार, यो न्याय दिने कि नदिने, हामीले आयोग पहिला उहाँलाई सुरेन्द्रजीलाई भनेकै हो। अहिले 1 मिनटमा शेरबहादुर दाई भन्नु भने त्यो हटिन्छ। हामी कसैको दास पनि होइन, हामीलाई लोभ पनि होइन।
दर्शकवृन्द नमस्कार, हामीसँग नेपाली कांग्रेस सर्लाहीका पूर्व सभापति लक्ष्मण राय हुनुहुन्छ। सर्लाहीको राजनीतिको बारेमा विशेष कुराकानी गर्नेछौँ, किनभने हामी केन्द्रका राजनीति धेरै गऱ्यौँ, अब स्थानीय तहको राजनीति के हुँदैछ भनेर बुझ्ने कुरा प्रयास गर्नेछौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, जय नेपाल। मलाई हर्ष पनि लागेको छ, तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु।
म कहाँबाट विषय प्रवेश गरौँ भने सर्लाही त्यस्तो जिल्ला हो, काङ्ग्रेसको गणै मानिन्छ हैन।
गरै छ।
अहिलेका सांसद को रे?
अहिले त काङ्ग्रेसको त्यहाँ गठबन्धनमा एउटा थियो, जित्न सकेन, तर पनि स्थानीयमा हामीले त्यहाँ 20वटा पालिकामा 12वटा पालिका जितेको छ।
अमरेश कुमार सिंहलाई जिताएर पठाउनु भयो।
अमरेश कुमार सिंहलाई काङ्ग्रेसले मूल्याङ्कन नगरेर त्यहाँ विद्रोह गरेर त्यहाँको जनताले अब यत्रो दिनदेखि निरन्तर 3-4 इलेक्सन जितेको।
मैले यो किन भन्न खोजिरहेको छु भने तपाईँहरूको आन्तरिक कलहले काङ्ग्रेसको गण मानिने सर्लाही हिजो गिरिजाबाबु हुँदाखेरि पनि, बीपी हुँदाखेरि पनि, चाहे आज पनि काङ्ग्रेसको गण मानिने सर्लाहीमा काङ्ग्रेसकै उम्मेदवार गठबन्धन गरेर लड्दा पनि हार्नुभयो, अमरेश कुमार सिंहले स्वतन्त्र जितेर आउनुभयो। तपाईँहरूको आन्तरिक कलहले काङ्ग्रेस सर्लाही काङ्ग्रेसमा त्यस्तो के कलह थियो जसका कारणले गर्दाखेरि काङ्ग्रेस आज पछि पर्नु पर्यो? अब बताउनुहोस्।
हाम्रो सर्लाहीको आन्तरिक कलहले होइन, केन्द्रको नेतृत्वको कारणले, जसले रुलिङ संसद छ, निरन्तर 3-3 पल्ट जितेर आएको छ, जल्दो बल्दो छ, त्यहाँ विकास गरेको छ, उहाँलाई नदिएर त्यो ठाउँमा हाम्रो आदरणीय महामन्त्रीले आँखा लडायो, आफू पनि गएन। आफू पनि त्यहाँ गएको भए एउटा काङ्ग्रेस जित्न सक्थ्यो, जितिन्थ्यो, आफू पनि गएन। त्यहाँ जाल झेलमा पारेर त्यसलाई माइनस गरेर अरू साथीलाई त्यहाँ नेतृत्व त्यहाँ दियो, उम्मेदवार बनायो, जसले गर्दा त्यहाँको त्यो क्षेत्रको जनताले विद्रोह गर्यो र अन्य पार्टीको साथीहरूले पनि उहाँलाई भोट दिएर जिताएको।
तपाईँहरूको पार्टीभित्र जिल्लामा चाहिँ कलह के छ भनेर भन्न खोजेको मैले, किनभने जिल्लाले नै पनि अलिकति बढी प्रेसर दिएको भए फरक हुन्थ्यो होला। तपाईँहरूको जिल्लै मिलेको छैन कि काङ्ग्रेसको जस्तो सर्लाही काङ्ग्रेस आफैमा झगडा गरेर बसेको छ कि? तपाईँ पूर्व सभापति पनि हो, सायद अहिलेको पनि आकाङ्क्षी हुनुहुन्थ्यो होला।
अहिले के छ भने योभन्दा पहिला पनि हामीले यो टिकट बाँड्दा उहाँ पनि हाम्रो सतदेव दाजु आदरणीय उहीँ हुनुहुन्थ्यो पहिलादेखि नै। अब त्यहाँ आन्तरिक प्रतिस्पर्धा हुन्छ, दुवै पक्ष बसेर को जित्नवाला छ, कसलाई दिने, कसरी दिने, दुवै टिमलाई कसरी मिलाएर जाने, त्यो सिस्टम लागू भएन। त्यो सिस्टम भएन। दुई चारजनाले
आशीर्वादको चलन आयो, आशीर्वादको चलन आयो।
हो, दुई चार केन्द्रको नेतृत्वले पनि त्यही गर्यो, दुई चारजनाको मिलेर पार्टीको छलफल पनि गरेर मोनोपोली ढङ्गले त्यहाँ टिकट वितरण गर्यो, आफ्नो मान्छेलाई बनायो। यो आशीर्वाद माथिदेखि नै यो आशीर्वादको यो ग्रुप पकेटको मान्छे बन्ने, पार्टी जुन अवस्थामा जाओस्, जहुनमा जाओस्, तर मेरो त्यहाँ बरकरार, मेरो शक्ति बरकरार राख्छ, त्यो हिसाबले चलिरहेको छ।
तपाईँ पटक पटक काठमाडौँ धाइरहनुहुन्छ, सर्लाहीबाट काठमाडौँ आउन जान बस्नको खर्चको त कुरै नगरौँ, तपाईँ राजनीति गर्ने मान्छे हो, खर्च हुन्छ। तर अहिले तपाईँ काठमाडौँ बसेको 15 दिन भयो, त्यो पनि पार्टीकै आन्तरिक कलह मिलाउनै भनेर त बस्नु भएको छ।
हो हो हो।
आखिरी कहाँ गएर के बिग्रियो र के मिलाउनु पर्ने हो भन्नुहोस् त।
अब हामी मात्रै होइन, हामीले यो 2080 साल फाल्गुन 15 गते निर्णय भए पश्चात हाम्रो साथीहरू त्यहाँ हाम्रो टिमको साथीहरू बस्यो। अब यो सर्वोच्चको यस्तो फैसला आयो। अब यो फैसला यस्तो आइसकेपछि हाम्रो पार्टीको सदस्यै रहेन, साधारण सदस्यै रहेन भने सभापति हामी कुन आधारमा मान्ने उहाँलाई भनेर निर्णय
भनेको सर्लाही काङ्ग्रेसका हालका सभापति, पार्टी सभापति, जिल्ला सभापति सुरेन्द्रजीको कुरा गर्दै हुनुहुन्छ तपाईँ।
हो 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 हो। अनि त्यो सदस्यै रहेन भने हामी कसरी मान्ने? त्यो टिमको सारा साथीहरू बसेर त्यसपछि त्यहाँ उहाँ सबैको सामूहिक निर्णय भयो कि होइन, अब उहाँ कानुनको परिबन्धमा पर्यो, अब त्यो ठाउँमा सिनियर उपसभापतिलाई पार्टीले सभापति दिनु पर्यो। त्यसको लागि
यो भनेको अर्थ तपाईँलाई चाहिएको भाग चाहिएको चाहिँ होइन,
हामीलाई चाहेको होइन, हामी त्यो ठाउँमा होइन। अब त्यहाँ त उपसभापति हुन्छ नि कारबार, अनि त्यो सिनियर उपसभापतिलाई त्यहाँ दिने भनेर हाम्रो निर्णय भयो। अनि त्यस अनुसारमा हामी लगभग 45-46 जना महाधिवेशन प्रतिनिधि, दुईटा क्षेत्रीय सभापति, पूर्व सभापति लगायत र पूर्व सांसद, संविधान सभाको सांसद लगायतको साइनले 50-55 जनाको साइनले हामी शेरबहादुर दाई कहाँ बुढा नीलकण्ठ गयो। त्यहाँबाट उहाँले भन्यो कि अब अन्तिम अदालतको यो आइसकेपछि उहाँले रहनु भएन, उहाँले मुख्य सचिवलाई फोन गर्यो, ल ल यो यस्तो छ, हामीलाई भन्यो त्यहाँ निवेदन दर्ता गराउनुहोस्, ऊ हतिहाल्यो भनेर हामी गयो। गएपछि निवेदन दर्ता गरायो, त्यहाँ दिए, ल ठिकै छ तपाईँले मुख्य सचिवले भन्नु दर्ता गराउनु भयो, हामी यो चाँडै गर्छौँ। हामी त्यसपछि जिल्ला गयो। जिल्ला गएपछि फेरि त्यो भएन 15-20 दिनमा भएन, 15-20 दिनमा महिना दिनको अन्दरमा फेरि
लागू भएन, कार्यान्वयन भएन। तपाईँले मलाई बताउनु भयो सुरेन्द्रजीप्रति लागेका मुद्दा र कसुरहरू, मलाई त व्यक्तिगत रूपमा बताउनु भयो, आम दर्शकलाई पनि लाग्न सक्छ कस्तो खालको कसुर हो जो पार्टीको एउटा सामान्य सदस्यसम्म पनि रहन नमिल्ने खालको कसुर भनेर भन्दा उहाँमाथि लागेको अभियोग छोटकरीमा दर्शकले बुझ्ने गरी बताइदिनुहोस्।
त्यो मनुष्यमारा सिँचाइ योजना प्रथम चरणको यो अध्यक्ष 2055 सालतिर सुरेन्द्रजीले हुनुभयो र यो 2058 सालमा यो मुद्दा लाग्यो। यो वन मास्ने भ्रष्टाचार मुद्दा 2058 सालमा अख्तियारको टोली, विशेषको टोली, जिल्ला प्रशासन सबैको टोली गएर त्यो रुखहरूको काउन्ट गर्दा 18,181 रुख आयो, जसको क्यु फिट 2 लाख नियरली 17,000 क्यु फिट छ। त्यो बेला लगभग 4 करोड उसको बिगो ठहर भएको छ। त्यही मुद्दा यो 58 सालतिरदेखि नै लागेको हो। जुन बेला उहाँ नेपाली काङ्ग्रेसमा हुनुहुन्न, त्यो बेलामा उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा हुनुहुन्थ्यो र 2064-65तिर अमरेश जब यो पार्टीमा आयो त्यसपछि उहाँ
अमरेश कुमार सिंह जब इन्डियाको बसाइ सकेर, पढाइ सकेर भनौँ न, सकेर नेपाल आए र राजनीति गर्न लागे, त्यति बेला उहाँ बल्ल काङ्ग्रेसमा प्रवेश गर्नुभयो।
हो काङ्ग्रेसमा प्रवेश गर्नुभयो। त्योभन्दा पहिला उहाँ राष्ट्रिय यो मुद्दा पहिलादेखि नै उहाँमाथि लागु देखियो।
उहाँ राप्रपामा हुँदादेखि 58 सालदेखिको मुद्दा हो।
र यस सम्बन्धमा हाम्रो नेपाली काङ्ग्रेसको विधानको 2075 को नौौँ संशोधनले के भन्छ भने, त्योभन्दा पहिला थिएन, खुमबहादुर दाईहरूको पालामा थिएन, तर यता आएर नौौँ संशोधनले के ल्यायो विधानमा, नौौँ संशोधनको परिच्छेद 2 को धारा 13 को अङ्गमा के लेखेको छ भने, नैतिक पतन देखिने फौजदारी अभियोगमा अन्तिम अदालतबाट दोषी ठहरेमा त्यो नेपाली काङ्ग्रेसको सदस्यता रहने छैन। अब सदस्यता नरहने व्यक्ति सभापति कुन नैतिकको आधारमा हामी मान्ने? त्योभन्दा पहिला हामी मानेकै हो, उहाँको नेतृत्व स्वीकारेकै हो, मलाई हराएर आएकै हो, त मानेको हो। जब यो निर्णय आइसकेपछि अदालत, हामी यो सबैभन्दा माथि हो, अदालतको निर्णय सबै पार्टीले मान्नुपर्छ, त्यो मान्यता राखेर हामी उहाँलाई अब सभापति होइन र हाम्रो टिमले छोडिदिनु, हाम्रो टिमले उहाँको सभापतित्व ग्रहण हुँदाखेरि हाम्रो टिमले भाग लिइरहेको छैन।
सहजै रूपमा छोडिदिनुहोस् भनेर अनुरोध गर्नुभयो,
एउटा टिममा
किनकि उहाँ सर्लाही काङ्ग्रेसको सभापति बन्न योग्य व्यक्ति होइन।
होइन, अरू अरू पार्टीले पनि चिया पसलमा अरू अरू पार्टीले पनि चियो चर्चो गर्छ नि, तिमीहरूको भ्रष्टाचारी सभापति, तिमी अरू पार्टीको मात्रै हेर्छौ, तेरो आफ्नै पार्टीमा किन यसो भइरहेछ? म आदरणीय नेता शेरबहादुर दाई, म गगनजी, विश्वप्रकाश, यो कार्यकारिणी हो नि, उहाँलाई पनि रिक्वेस्ट गरिरहेको छु, तपाईँहरूले कुन कारणले किन कुन लोभमा पर्नु भएछ, किन हटाउनु भएछ नि, सिँगै पार्टीलाई किन बदनाम गरिराख्नुहुन्छ? हुने देशको प्रधानमन्त्री, हुने देशको सभापतिज्यूहरूबाट यस्तो न्याय नपाएर यो कार्यकर्तालाई दास बनाउन किन खोज्नु भएको छ? नेपाली काङ्ग्रेसको महामानव बीपीले भनेको छ, जो बोल्दैन नेतृत्वको विरोधमा गल्ती गर्छ भने ऊ उसको दास हो या कि चरम अवसरवादी हो। त्यसैले हामी दास पनि होइन, चरम अवसरवादी पनि होइन, हामीलाई लोभ पनि छैन। भोलि यो पाउँछु, पाए पनि ठिक, नपाए पनि ठिक, नेपाली काङ्ग्रेसको पक्षमा र न्यायको पक्षमा, जनताको पक्षमा
हिजो बीपीले जे सिकाएको त्यही गर्ने,
हो, त्यही गर्नु। त्यसैले यो नेपाली काङ्ग्रेसको विधानले मात्रै होइन, नेपाली यो विधान
राष्ट्रको संविधानले भन्छ
राजनीतिक दल सम्बन्धी ऐनले पनि भन्छ, ऐनमा पनि प्रश्न छ कि नैतिक पतनदेखि फौजदारी अभियोगमा
भ्रष्टाचारमा
भ्रष्टाचारी दोषी देखिएको व्यक्ति कुनै पनि साधारण पद धारण गर्न सक्दैन। उहाँहरू हामीभन्दा विद्वान छ, पढे लेखेको छ, जानेको छ, जेल नेल भोग्नु भएछ, आदरणीय नेताहरू हुनुहुन्छ, किन सुन्नुहुन्न? यो सर्लाही साथीको आवाज किन उहाँको कानमा पर्नुहुन्न? कानमा किन पर्दैन? दिमागबाट अन्धोपन किन भइरहेको छ? देखेर पनि अन्धेख किन भइरहेछ? एउटा पुरानो शिक्षामा थियो इम्पियर भनेर, राजा नङ्गै छ, सबै जनताले होइन महाराज यस्तो ड्रेसै हेरेको छैन कहिले, तर एउटा अबोध बालकले भन्छ या राजा नाङ्गै छ नाङ्गै छ। त्यस्तो अवस्था हाम्रो पार्टीको भइरहेछ। उहाँमाथि अहिले अदालतभन्दा जसरी श्री पाँचलाई अदालतभन्दा माथि हुन्थ्यो, उहाँमाथि कानुन लाग्दैन थियो, अदालतमा श्री पाँचले जो बोल्थ्यो त्यो कानुन बन्थ्यो। अहिले त्यस्तो अवस्थामा हाम्रो यो पाँच सरकार भनौँ कि तीन सरकार जस्तै हाम्रो नेतृत्व भइरहेछ, उहाँलाई घचघचाउन खोजिरहेछ। हामी न्याय खोजेको हौँ, हामी उहाँको विरोध गरेको होइन। यो न्याय दिने कि नदिने, यसले के प्रभाव पार्छ देशभरिमा, अरू पार्टीमा हामी कसरी बोल्ने? अहिले नै त्यहाँ
भनेको अर्थ
अमरेश कुमार सिंहको कुरा उठाउनु भयो न हजुरले, अमरेशजीले किन जित्यो त्यहाँ? अनि अमरेशजीले तपाईँलाई किन त्यहाँ संसदमा त्यत्रो विरोध गरेको छ? बिचौलिया गगनजीले भन्नुहुन्छ बिचौलिया शेरबहादुरको बेडसम्म पुगेको छ, भ्रष्टाचारी शेरबहादुरको बेडसम्म पुगेछ। उसले भन्यो नि उहाँको त देखेको छैन, तर हाम्रै जिल्लाको नेपाली कङ्ग्रेसको सभापतिलाई संरक्षण गर्ने गगनको बेडैमा पुगेछ भनेर किन हटाइरहेको छैन? त्यत्रो गिटी बालुको विरोध आइरहेछ, डिक्सनरीको विरोध आए, सभापति भ्रष्टाचारी मुद्दामा अदालतबाट दोषी ठहरेको छ, किन हटाइराखेको छैन? अरूको मात्रै जुम्रा हेर्ने, आफ्नो जिउमा के के चढेको छ त्यो नहेर्ने। त्यसैले म आग्रह गर्न चाहन्छु उहाँहरूलाई, तपाईँ न्याय दिनुहोस्, न्याय दिनु नभने भीष्म यो हाम्रो धृतराष्ट्र जस्तो गर्नुहुन्छ भने यो नेपाली काङ्ग्रेसको यो राम्रो भविष्य हुँदैन। भोलि त्यहाँ भारतको
देशको भविष्य बनाउँछु, पार्टीको भविष्य बनाउँछु, सम्पूर्ण नेपालीको जिम्मा मैले लिएर हिँड्छु भनेर भनेका गगन थापाले एउटा जिल्ला पार्टी सभापतिसम्म पनि अयोग्य व्यक्ति राखेर बस्न स्वीकार छन् भने त्यो गगन थापाले देश कसरी बनाउँछन् भन्ने प्रश्न हो।
हो त्यही कसरी बनाउँछ? त्यसै न यो पार्टीको पनि भविष्य जान्छ। जबकि अहिलेसम्म जुन आन्दोलन भएको छ काङ्ग्रेसले नेतृत्व गरेर आयो, बीपीको नाउँबाट भइरहेछ, त्यसको यो अनुयायीहरू यस किसिमको प्रपञ्च गर्नु त्यो कदापि राम्रो होइन। म आग्रह गर्न चाहन्छु सर्लाहीको जुन आवाज छ तपाईँ सुन्नुहोस्, कानमा त्यो ठेकी नराख्नुहोस् र यसलाई चाँडैभन्दा चाँडै हुन्छ।
तपाईँले भेट्नु भएन गगन थापालाई, विश्वप्रकाश शर्मालाई, शेरबहादुर देउवालाई? अब आर्जु देउवालाई त राष्ट्रिय भाउजू घोषणा गरिदिएका छन्, उहाँहरूले भन्यो भने त हुन्थ्यो होला नि त, भेट्नु भएन?
हामी भाउजूसँग भेट भएको छैन, तर आदरणीय नेता शेरबहादुर दाई र पुरै पदाधिकारी, केन्द्रीय सदस्य, हामी घर घर धाएर हाम्रो जुत्ताको पैतालो समाप्त भएर दुई चारवटा जुत्ता नै फेरिसके। अनि यो महिनामा कम्तीमा दुई तीनपल्ट त हामी आउँछौँ यहाँ, कतिपल्ट त 3-4 पल्ट धरनैमा बस्यो। त्यो 50 जना, 40 जना, 100 जना, 150 जनासम्म आन्दोलनमा बसाएको छु। 9 दिन, 10 दिन, 2 दिन, 4 दिनसम्म बसेछु भनेर अन्दाज गर्नु न। कुनै नेतासँग भिख माग्न गए छैन। स्वतः स्फूर्तले साथीहरू आफै आएर आफ्नै खर्चबाट पुरै लगानी गरेर यहाँ विद्रोह गर्नुभएछ, उहाँ धकधकाउनु भएछ, तापनि सुनिरहेको छैन।
पीडा त तपाईँहरूलाई छ, मैले बुझ्छु, किनभने केन्द्रमा सत्ता साझेदार भने पनि गाउँमा सत्ता साझेदार चिनिँदैन। तेरो पार्टी सभापति यस्तो भनेर सुरु परे एमालेकै कार्यकर्ताहरूले, नेताहरूले तपाईँहरूमाथि आक्षेप लगाइरह होलान्, माओवादीले लगाएका होलान्, अन्य दलकाले लगाएका होलान्, सुनिरहनु परेको छ।
लगाएकै छ, सुनिरहनु परेछ, सुनेको छु, उहाँहरू सुनिराख्नु भएको छैन। किनकि
राजनीतिक इतिहासकै कुरा गर्ने भने अमरेश कुमार सिंह त तपाईँहरूबाट राजनीति सिकेका व्यक्ति होलान् सायद, उनले पनि तपाईँहरूलाई ठाडै भनेका छन्।
हो भनेकै हो, संसदैमा बोलियो नि, उहाँहरूलाई भन्दैन, किनकि उहाँहरू एउटा ठुलो कुर्सीमा बस्नुभएछ, जनताको बिचमा होइन। कुर्सीमा बस्दाखेरि आयो भने, जिल्लैमा आयो भने 100-150 को लाइन लाग्छ, टाटी लाग्छ, त्यो पुरा व्यापारी ठेकदार सबै जय जयकार गराउँछ। किनकि इमान्दार कार्यकर्ताको केही लिनु दिनु छैन, त्यो केही लोभ नपरेर तिनीहरू बिचौलिया व्यापारीहरू जय जयकार गर्छ, एकदम राम्रो गरिराख्नु भएछ भनेर उहाँको कानमा आवाज पहुँचाउँछ, कानप्रिय आवाज भन्छ, त्यो मिठो लाग्छ। तर विरोध गर्दाखेरि त्यो करु हुन्छ, कानले करु सुन्न चाहँदैन, त्यसैले कर्णप्रिय जो छ त्यसको कुरा सुन्छ। हाम्रो त्यहाँको संस्थापक नेता रामहरि जोशीले के भन्नुहुन्छ भने निन्दक निरे राखिए आँगन कुटी छबाए बिन पानी बिन सामु निर्वण। पार्टीभित्र यो संसदभित्र किन प्रतिपक्ष राख्छ भने, प्रतिपक्ष भनाइको भने किन राख्छ भने हामीले गल्ती गरियो भने त्यहाँ धकधकाउने, लगाम लगाउने, यो तपाईँको गल्ती हो, त्यहाँ लगाम लगाउ, सोच्नुहोस् भनेर न प्रतिपक्ष हो त्यहाँ बोल्ने। सत्ता पक्ष बोल्दैन भने प्रतिपक्ष हुन्छ। त्यस्तै पार्टीभित्र पनि इतर पक्षले नेतृत्वले गल्ती गर्छ भने इतर पक्षले त्यसलाई धकधकाउनको लागि त हो। हामी आन्तरिक लडाइँमा छौँ, हामी पार्टीको मान्छे होइन भनेर हुँदैन, सँगै लडेको एउटा नेतृत्वमा जान्छ। आन्तरिक लडाइँ हो, एउटा साथीले सत्ता सम्हाल्छ, एउटाले त्यहाँ नेतृत्व बाहिर हुन्छ, तर सत्तावालाले त्यो बाहिर भएको साथीको पनि विचार लिएर न्याय गरेर सबै जानु पर्यो नि। पहिलादेखि नै हाम्रो गिर्जा बाबुको पालादेखि नै 40-60 त लिएको हो, भट्टराईजीलाई दिएको छ,
देउवाजीलाई नै दिएको नि।
देवाजीलाई पनि दिएर जानुभएछ, जिल्लामा पनि साथीहरूले मिलाएर अहिले के छ भने पार्टी कसरी आफ्नो कब्जामा गर्ने, जोसुकै हो आफ्नो हुके ढोके जोतुवा अनि गाउने बजाउने सबैलाई घरको राखेर क्रियाशील बनाएर इतर पक्षलाई कसरी समाप्त गर्ने, नेतृत्व कसरी कब्जा गर्ने, त्यो प्रवृत्तिमा गएछ भने त्यो बेला पार्टीको भविष्य त रहँदैन।
तपाईँलाई एउटा कुरा सोध्न खोजेँ कि मैले, तपाईँका पार्टी सभापति अहिलेका लागि खत्रै मान्छे हो, अब तपाईँ भन्नुहुन्छ अयोग्य, अदालतले दोषी ठहर गर्यो त्यसैले उहाँ अयोग्य, तर उहाँसँग त्यस्तो के जादुको छडी देख्नुभयो तपाईँहरूले देखेअनुसार? उहाँले त पुरै पार्टी सभापतिको निर्देशन पनि कार्यान्वयन त भएन छ नि त, तपाईँले नै भन्नुभयो सभापतिले फोन गर्नुभयो तर कार्यान्वयन भएन भनेर। भनेपछि उहाँसँग त्यस्तो जादुको छडी के छ जसले गगन थापा, विश्वप्रकाश, शेरबहादुर देउवा सबैलाई फनफनी घुमाइदिएको छ र उहाँ आरामले पार्टी सभापति बनेर बस्नु भएको छ?
तपाईँले जुन भन्नुभयो न यो कुरा, हामीले आयोग पहिला उहाँलाई सुरेन्द्रजीलाई भनेकै होइन। हामीले जिल्लाको साथी किन आयोग भएको भए उहाँ सभापतिमा लड्न पाउनुहुन्न। जबसम्म अदालतले दोषी ठहराएन तबसम्म हामी आयोग भनेको होइन। हामीले आयोग ठहराएको होइन, अदालतले आयोग ठहराएपछि नै हामीले उठायो। जुन कुरा हामीलाई के जादु गरेको छ भने हामीलाई त थाहा छैन। त्यो प्रश्न तपाईँले आदरणीय नेता शेरबहादुर दाईसँग, शेरबहादुर दाईले त
उहाँहरूलाई त गरौँला म
तपाईँकै मार्फतबाट शेरबहादुर दाईलाई नै तपाईँकै आवाज सुनाउन चाहिरहेको छु। शेरबहादुर आदरणीय नेता शेरबहादुर दाईले मुख्य सचिवलाई भनेको छ। त्यसपछि के के फनफनी गयो, किन हुन सकेन, शेरबहादुर दाईको निर्देशन किन लागू भएन, एकपल्ट होइन दुई दुईपल्ट हाम्रै सामनेमा, हामीहरूको साथीको सामनेमा मुख्य सचिवलाई ल हटाउनु हटाउनु किन रोकियो, उहाँभन्दा को शक्तिशाली भयो, कसरी रोकियो, के हामीलाई देखाउने अर्कै हो, खाने अर्कै हो, त्यो कुरा उहाँलाई नै थाहा होला। तर नेताले हाम्रो सामनेमा भनेको कुरा हामीले भनेकै हो। तपाईँको आगोमा गगनहरूले पनि भनेको छ होइन यो अब हटिहाल्छ भनेर, पूर्णपाठ आउनु दिनुहोस्, पूर्णपाठ पनि अब हुन्छ। पछि यो पनि भन्यो हामीलाई मात्रै किन भन्नुहुन्छ, यो पुरा गर्ने त शेरबहादुर दाई, शेरबहादुर हटाउनु पर्छ। पछि यो पनि भन्यो हामी यो पदाधिकारीको बैठकबाट हटाउँ, तर हटाइराख्नु भएको छैन। के जादु गर्नुभएछ हाम्रो सुरेन्द्रजीले
गगनजीमाथि,
गगनजीमाथि, शेरबहादुरमाथि या विश्वप्रकाशमा? तिनवटा कार्यकारिणी हो नि अहिले, तिनवटाको कार्यकारिणी मेन भूमिका त अहिले एक मिनटमा शेरबहादुर दाई भन्यो भने त्यो हटिन्छ। अनि उहाँ तिनैजनालाई कस्तो क्षमता भएको, कस्तो प्रतिभाशाली भएको, जुन उहाँ तिनैजनालाई नै फनफनी घुमाइराख्नु भएछ।
यो चाहिँ सोध्नु नै पर्ने भयो।
यो सोच्नै पर्ने।
तपाईँले सोध्नुहुन्न भेट हुँदा, तपाईँले सोध्नु भएन,
हामी त एकजनाले सोध्यो भने कसरी सुन्दैन, तपाईँ मार्फत सोद्धाखेरि जनताले बुझिन्छ नि। हाम्रो जोशीजीले भन्नुहुन्थ्यो कि पुच्छरले कुकुरलाई हेराएछ, कुकुरले पुच्छरलाई हेराएको छैन। अहिले पुच्छरले नै एउटा जिल्लाको नेतृत्वले केन्द्रको नेतृत्वलाई हलाइरहेको छ।
यो स्थितिको सिर्जना भयो।
यो स्थितिको छ।
अब के गर्नुहुन्छ तपाईँहरू यसै गरी काठमाडौँ बस्ने?
हामी के छ भने हामी निरन्तर होस् कारवाही होस् नहोस्, हामी नेतृत्वलाई यो घचघचाउने काम गर्छौँ। हामी कसैको दास पनि होइन, हामीलाई लोभ पनि होइन। हामी जुन पक्षमा छौँ त्यो पक्षले पनि गल्ती गर्यो भने त्यहाँ पनि ढकढकाउँछौँ, त्यहाँ पनि उहाँको विरोधमा गर्छौँ। अहिलेसम्म केन्द्रीय नेतृत्वले, केन्द्रीय कमिटीले हाम्रो कुरा आवाज सुनिराख्नु भएको छैन। सबैको अहिलेको अवस्था के छ भने मलाई यो भोट दिन्छ कि, यसले पनि दिइदिन्छ कि, यसले पनि दिन्छ कि, इतर पक्ष पनि लाग्यो होला, शेरबहादुरले मलाई सब अब उठ्नेवाला छैन सपोर्ट गरिदिन्छ कि, म किन उसको विरोध गर्नु, अरू त्यो जिल्लाबाट अरू अरू पक्षले दिइदिन्छ कि। त्यसैले यो लडाइँ हाम्रो जिल्लाको सच्चा नेपाली काङ्ग्रेसको कार्यकर्ताहरूको यो लडाइँ यो
जबसम्म न्याय मिल्दैन तबसम्म लडिरहनु।
लडिरहन्छु। हामी माथि नै कारवाही गरेर पार्टीबाट निकाले पनि हामी प्रजातन्त्रवादी हो, पार्टीले निकालेर पनि हामी काङ्ग्रेस नै हो, लोकतन्त्रवादी हो। लोकतन्त्र हामी अरू पार्टीमा जाँदैन।
तपाईँ केन्द्रको राजनीतिमा कतिको चासो दिनुहुन्छ?
केन्द्रको राजनीतिमा हामीले चासो
सरकार बनाउने, उल्टाउने, पल्टाउने।
हामी छैन त्यसमा। हामी एउटा सच्चा सिपाही हो नेपाली काङ्ग्रेसको। नेपाली काङ्ग्रेसको लागि खट्ने गर्ने गाउँ जिल्ला यताउता जुन छ जहाँ जिम्मेवारी दिए त्यहाँ खट्छु, प्रदेशमा दिए प्रदेशमा पनि खट्छु, तर निरन्तर लागेको पदै चाहियो भनेर छैन। धेरै नेता छ यस्तो यस्तो हाम्रै जिल्लामा जेल लेन खाएको, 12 वर्ष जेल जीवन बिताएको उहाँले केही पाउनु भएको छैन, हाम्रै जिल्लामा छ।
मैले तपाईँलाई सोध्न खोजेको के भने,
आदरणीय नेता बासु कोइराला।
जस्तो केन्द्रमा एउटा राजनीति हुन्छ, जिल्लामा फरक राजनीति हुन्छ, राजनीतिक दलहरूका बिचमा पनि। जस्तो एमाले र काङ्ग्रेस आलो पालो सरकार बनाउने भने यहाँकाले भनिदियो उहाँकाले मानिदिनु पर्ने।
अब अहिले भएर आएर शासन सत्ता व्यवस्था नै परिवर्तन गर्नुपर्छ भन्ने खालको आन्दोलन, काठमाडौँ केन्द्रित आन्दोलनहरू तपाईँहरूले देख्नु पनि भएको छ। यसको प्रभाव जिल्लामा के छ र जिल्लामा प्रतिक्रिया के आउँछ भन्ने हो मैले खास सोध्न
होइन, यो अहिले सत्ता परिवर्तनको कुरा जुन तपाईँले गर्नुभएछ नि, यो सत्ता परिवर्तनको हामी आन्दोलन हुँदाखेरि त्यही दिन घटना घट्यो। हामी धरनामा थिए, 9-10 दिनसम्म धरनामा विरोधमा कार्यक्रमहरू थियो। यो घटना घट्यो, मान्छे मर्यो, अचानक हामीले त्यो कार्यक्रमलाई अब देशमाथि नै यस्तो सङ्कट आएपछि देश एक नम्बरमा हो नि, देश भएपछि नै हामी राजनीति गर्ने के गर्ने, त्यसैले हामीले आन्दोलनलाई स्थगित गर्यौँ। त्यो दिन नै भोलिपल्टको हामी धरनामा बसेन। त्यो धरना कार्यक्रम हामी 100 जना त्यहाँ बसेर धरना 9-10 दिनसम्म चलेको थियो, स्थगित गरेर त्यसपछि हामी त्यो रुट पनि परिवर्तन गरेर रिले अनसन, आमरण अनसनमा हाम्रो कार्यक्रम थियो। त्यसपछि हामी स्थगित गऱ्यौँ। अहिले जुन देशमाथि सत्ताको परिवर्तनमाथि जुन किसिमको एउटा पुरातत्ववादीहरूले जुन किसिमले यो रूढिवादीहरूले चलाइरहेको छ, त्यसको विरोधमा हामी छौँ। जिल्लामा केही छैन। जुनसुकै पार्टीले निमुखा जनतालाई खुवाए पियाए ल्यायो भने 150-500 जना उतार्न सकिन्छ, तर यो अहिले यो छैन,
भनेको जिल्लामा यसको प्रभाव चाहिँ देखिँदैन।
केही छैन जिल्लामा प्रभाव। अब पहिलादेखि छ, पञ्चहरू थियो, केही केही छ, तर उसको प्रभावमा छैन, किनकि पञ्चहरू छ भने उसको नेतृत्व जित्नु पर्यो नि। अब जनताको सरकार भएपछि जस्तो इन्डियामा त्यहाँ त्यो हरिसिंहले काश्मीरलाई भारतमा बुझाएपछि आम जनता भएर उसैको छोराहरू राजनीतिमा छन्, राजनीति गरिरहेछ। त्यसैले उहाँ पनि हाम्रो ज्ञानेन्द्र सरकार पनि राजनीति गर्न चाहनुहुन्छ, जनता चाहनुहुन्छ भने दुई तिहाई ल्याएर परिवर्तन गरेर आफ्नो किसिमले चलाए हुन्छ नि। जनताको जब सरकार छ भने जनता उहाँलाई जननिर्वाचित नेता बनेर आफ्नो बहुमत ल्याएर आफ्नो किसिमले चलाउन सकिन्छ नि।
जननिर्वाचित नेता बन्नुहोस् भन्न खोज्नु,
यसमा त सबैको अधिकार, राजै भएपछि निरङ्कुश हुन्छ, जनताको बाटो भएपछि राम्रो काम गर्यो भने पटक पटक त्यो राजा जस्तै भएर काम गर्छ नि।
राजै हुनुपर्छ भन्ने छैन,
त्यसैले उहाँको यो राजाको पक्षमा जनता छैन,
यसको प्रभाव जिल्लामा परेको छैन।
परेको छैन।
लक्ष्मणजी, तपाईँ माग र मुद्दा र आफ्नै पार्टीका सभापति महामन्त्रीहरूमाथि गुनासो गरेर काठमाडौँमा लामो समय बस्न नपरोस्। सायद तपाईँका आवाजहरू उहाँहरूले सुन्नुहोला। देशको भविष्य भनेर भनिएका व्यक्तित्वहरू हुन् विश्वप्रकाश शर्मा, गगन थापाहरू। उहाँहरूलाई पनि म अनुरोध गर्छु, जिल्लालाई सुन्नुहोला। यसरी बुढो मान्छे काठमाडौँमा बसेर पार्टी बिग्रियो, बीपीको सिद्धान्तमाथि प्रश्न चिन्ह उठ्यो भनेर भनिरहन नपरोस्। अन्याय जसलाई भएको छ उनलाई न्याय मिलोस्।
हामी गुनासो गरेको हो, न्यायको लागि आएको हो, उहाँहरू सुध्रियोस् भन्ने ईश्वरसँग पशुपतिनाथसँग कामना गर्न चाहन्छु। उहाँको
सुध्रिएन पार्टी सभापति हो, सुध्रिएन भविष्यको प्रधान,
उहाँ देशको प्रधानमन्त्री, राष्ट्रपति, सभापति बनोस्, म शुभकामना दिन चाहन्छु। धन्यवाद। तपाईँले यहाँले
तर पार्टी गतिलो नबनाइकन, जनतालाई विश्वास नदिलाइकन बनिँदैन।
बन्दैन, न्याय गर्दैन भने अन्याय गरेपछि त्यसको धराशायी हुन्छ। त महाभारतमै हेर्नुहोस् न, 100 भाइ कौरवले अन्याय पाण्डवहरूलाई जालमा फसायो, त्यो गरेर पनि के के अन्याय गरेपछि न पुरा वंशै विनाश भयो। त्यस्तो नहोस्, त्यस्तो अन्यायको जनताको आवाजलाई सुन्नुहोस्, न्यायतिर जाओस्, त्यो सद्बुद्धि दियोस् पशुपतिनाथले, सबैको कल्याण होस्। तपाईँले यहाँ तपाईँको यो सञ्चार माध्यम मार्फत आम जनतालाई हाम्रो यो न्यायको कुरा राख्न मौका दिनुभयो, त्यसैले तपाईँको सम्पूर्ण यो परिवारलाई मुरी मुरी धन्यवाद दिँदै तपाईँलाई पनि नमस्कार, जय नेपाल।
हस् लक्ष्मण दिदी, धेरै धेरै धन्यवाद यहाँलाई।